र अब क्विक स्यान्ड कन्डिसन भन्ने छ। अब यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यदि डाउनवार्ड सिपेजको केस छ भने इफेक्टिभ स्ट्रेस बढ्दो रहेछ, ठिक छ। हामीले हाइड्रोस्ट्याटिक कन्डिसनमा निकालेको भन्दाखेरि चाहिँ केही टर्म जोडिएर आउँदो रहेछ फ्लो हेर्ने हो भने। त्यस्तै गरी यदि अपवार्ड फ्लो हेर्ने भयो भने चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो हाइड्रोस्ट्याटिक कन्डिसनमा चाहिँ इफेक्टिभ स्ट्रेसमा केही टर्म घटेर आउँदो रहेछ, जसले गर्दाखेरि चाहिँ इफेक्टिभ स्ट्रेस घट्दो रहेछ भन्ने कुरा देखियो, ठिक छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ इफेक्टिभ स्ट्रेस अपवार्ड फ्लोको केसमा चाहिँ के हुँदो रहेछ, घट्दो रहेछ भन्ने कुरा बुझिसकेपछि चाहिँ हामीले कुनै एउटा अवस्था यस्तो आउँछ होला जुन अवस्थामा चाहिँ त्यो नेगेटिभ क्वान्टिटीले गर्दाखेरि चाहिँ इफेक्टिभ स्ट्रेस के हुन्छ त, जिरो हुन्छ, ठिक छ। त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ भन्दाखेरि क्विक स्यान्ड कन्डिसन भनेर भन्छौँ, ठिक छ। के बुझ्नु पर्यो भन्दाखेरि अपवार्ड फ्लो हुँदाखेरि, ठिक छ, हाम्रो इफेक्टिभ स्ट्रेस घट्दो रहेछ भन्ने हामीले देखिरहेछौँ। भनेपछि कुनै एउटा यस्तो कन्डिसन आउला नि त, कुनै एउटा यस्तो अपवार्ड फ्लो भइरहेको बेलामा चाहिँ कुनै एउटा यस्तो कन्डिसन मिट होला जतिखेर चाहिँ इफेक्टिभ स्ट्रेस चाहिँ के होला, जिरो होला, ठिक छ। त्यो अवस्थालाई हामीले के भन्छौँ, क्विक स्यान्ड कन्डिसन भनेर भन्छौँ, ठिक छ। ठिक छ। क्विक स्यान्ड कन्डिसन भनेको त्यो तपाईँहरूले देख्नु भएको छ नि, काहीँ काहीँ त्यो हिँड्दा हिँड्दै धसे जस्तो, मान्छे धसे जस्तो, दलदल भए जस्तो होइन, जहाँनिर सोइल आफै सिङ्क हुन्छ, ठिक छ। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ, क्विक स्यान्ड भनेर भन्छौँ है। अब यसो सोसियल मिडियातिर हेर्नुभयो भने कहिलेकाहीँ भिडियोहरू पनि आइरहेको हुन्छ, how to get out from a quick sand condition if you stuck भनेर यस्तो उस्तो भनेर, जस्ट किप your के अरे लेग्स मुभिङ यान त्यान भनेर आइरहेको हुन्छ है। त्यो कन्डिसनलाई हामीले के भन्छौँ भन्दाखेरि क्विक स्यान्ड कन्डिसन भनेर भन्छौँ। त्यो बेलाको अवस्था भनेको यहाँनिर हेर्नुभयो भने यो जुन effective stress equals to zero भनेर लेखेको छ त्यही बेलाको अवस्था हो है। अब यहाँनिर एउटा फिगर हेर्नुभयो भने के गर्न खोजेको छ भन्दाखेरि फ्लो त के हुनु पर्दो रहेछ, अपवर्ड हुनु पर्दो रहेछ भन्ने बुझिहालियो, किनभने डाउनवर्ड फ्लो भएको स्थितिमा इफेक्टिभ स्ट्रेस घट्ने होइन बढ्ने हुन्छ, अनि अपवर्ड फ्लो भएको केसमा इफेक्टिभ स्ट्रेस के हुन्छ, घट्ने हुन्छ। त्यो अवस्थामा तपाईँले यहाँनिर हेर्नुभयो भने यो सिसी भन्ने लेभलमा हेर्न खोजिराख्नु भएको छ, त्यहाँनिर हेर्नुभयो भने के छ त भन्दाखेरि टोटल स्ट्रेस भनेको गामा स्याट टाइम्स एल भनेर लेख्यो, ठिक छ। किनभने यहाँ वाटर लेभल यहाँ छ है, त्यो अवस्थामा भन्ने हुने बित्तिकै यो सोइल के छ, फुल्ली स्याचुरेटेड छ भन्ने कुरा भयो। अनि गामा स्याट टाइम्स स्याट टाइम्स कति हुने भयो, एल हुने भयो। अब यही गामा स्याटलाई के लेखेको मात्रै हो, gamma sub plus gamma W भनेर लेखेको मात्रै हो, ठिक छ। पोर वाटर प्रेसर भनेको यो ठाउँमा हेर्ने हो भने यो एचडब्लु वान भन्नेले दिइरहेछ, त्यसलाई मैले gamma W times HW one लेखियो। अब यो एचडब्लु वान केसँग बराबर छ, एल प्लस एचसम्म बराबर छ, ठिक छ। यो केस यो हेर्नुभयो भने यो माथिको केसमा पनि हेर्नुभयो भने के देख्न सक्नुहुन्छ त तपाईँले भन्दाखेरि यो एचडब्लु चाहिँ केसँग इक्विभ्यालेन्ट छ त भन्दाखेरि यही लेभलसम्म इक्विभ्यालेन्ट छ, ठिक छ। यहाँनिर भएको पनि त्यही नै केस मात्रै हो, ठिक छ। एचडब्लु वान चाहिँ केसँग, यही लेभलसँग बराबर भयो, जसले गर्दाखेरि चाहिँ के भयो, एल प्लस एच भयो है। किन त यो लेभलसम्म बराबर छ भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ हामीले चाहिँ हेड कजिङ फ्लो चाहिँ के हो त भन्दाखेरि चाहिँ यही लेभलदेखि यो लेभलसम्म पुगेको त हो नि आखिरमा, होइन। जसले गर्दाखेरि चाहिँ तपाईँले के नै हुने भयो भन्दाखेरि यो यसमा जति लेभल छ यहाँनिर जुन ओरिजिनलले हामीले लिएको छौँ त्यति नै लेभल यहाँनिर कन्सिडर गरेको मात्रै हो है। अब यति भइसकेपछि gamma W times L plus H हुने भयो। अब तपाईँले इफेक्टिभ स्ट्रेस क्यालकुलेट गर्नुभयो भने यो दुईटाको डिफरेन्स हुने भयो, त्यो भनेको यही gamma dash times L plus gamma W times L minus gamma W times L minus gamma W times H, ठिक छ। अब गामा डब्लु टाइम्स एल र गामा डब्लु टाइम्स एल त क्यान्सल आउट हुन्छ। अब बाँकी रह्यो के भन्दाखेरि gamma W times L minus gamma W times H, ठिक छ। अब के गर्न खोजेको छ भन्दाखेरि यसलाई पनि हाइड्रोलिक ग्रेडियन्टमा बदल्न खोजेको मात्रै छ। के लेख्थ्यो भन्दाखेरि यो एचलाई चाहिँ H by L times L लेख्थ्यो, एल एल क्यान्सल आउट हुने नै हो, बाँकी रहने त गामा डब्लु टाइम्स एच नै हो। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि फेरि head causing flow divided by length of specimen भन्ने बित्तिकै के हुन्छ, हाइड्रोलिक ग्रेडियन्ट I हुन्छ। त्यही भएर हामीले के लेखेको, gamma sub times L minus gamma W times I times L लेखेको। यतिसम्म केही समस्या छ?
छ भने भन्नुहोस् है।
छैन सर।
है। अनि त्यसो भए अब यहाँनिर हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि क्विक स्यान्ड कन्डिसन भनेको त जब इफेक्टिभ स्ट्रेस के हुँदो रहेछ? जिरो हुँदो रहेछ। ल, मानिलिउँ यो इफेक्टिभ स्ट्रेस चाहिँ के भयो? जिरो भयो। त्यो भनेको अवस्था भनेको gamma sub times L minus gamma W times I times L भयो, ठिक छ? यो एक्सप्रेसन जिरो हुने त हो नि, किनभने यही भनेकै इफेक्टिभ स्ट्रेस हो। अब त्यसलाई हेर्नुभयो भने आई भनेको के आउँछ? Gamma sub by gamma W आउँदो रहेछ। त्यो भनिसकेपछि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ gamma sub by gamma W बराबरको हाइड्रोलिक ग्रेडियन्ट भयो भने चाहिँ के हुने रहेछ? क्विक स्यान्ड कन्डिसन हुने रहेछ, ठिक छ? अब यसलाई चाहिँ के भन्न सकियो भन्दाखेरि क्रिटिकल भ्याल्यु भनेर भन्न सकियो, ठिक छ? किन भन्दाखेरि योभन्दा ज्यादा हुने बित्तिकै त के हुने रहेछ? क्विक स्यान्ड कन्डिसन हुने रहेछ, ठिक छ? भनेपछि यसलाई हामीले क्रिटिकल ग्रेडियन्ट पनि भन्छौँ, जसलाई हामीले के लेख्छौँ? I sub C लेख्छौँ, आइसी लेख्छौँ, जुन भनेकै gamma sub by gamma W भयो। अब सबमर्ज युनिट वेट अनि त्यसपछि यो सबमर्ज युनिट वेटको भ्यालु चाहिँ बस भोइड रेसियोको टर्ममा हालिदिनु भयो भने तपाईँले के पाउनुहुन्छ भने IC equals to G minus one by one plus E भन्ने एक्सप्रेसन पाउनुहुन्छ, ठिक छ? तपाईँलाई यो क्वेसन चाहिँ जाँचमा एकदमै सोधिरहेको क्वेसन हो। क्विक स्यान्ड कन्डिसन भनेको quicksand is not a special type of soil, it is a hydraulic condition, explain भनेर सोधिरहेको हुन्छ, ठिक छ? अब यहाँनिर तपाईँले यतिसम्म बुझ्नुभयो, क्रिटिकल ग्रेडियन्टसम्म निकालेको बुझिन्छ? केही समस्या छ IC equals to G minus one by one plus ईसम्म निकालेकोमा? छ भने भनौँ है।
छैन सर।
है, ल ठिक छ। अहिलेलाई यो एक्सप्रेसन चाहिँ याद गर्नु होला है। त्यो भनेको अहिलेसम्म हामीले केही पनि भनेको छैनौँ है। क्विक स्यान्ड कन्डिसनमा हामीले हेरेको चाहिँ अब हामी अपवर्ड फ्लो हुँदाखेरि इफेक्टिभ स्ट्रेस घट्दो रहेछ भन्नेमा पुग्यौँ र केही एउटा यस्तो स्थितिमा पुग्छ जतिखेर चाहिँ इफेक्टिभ स्ट्रेस के हुन्छ? जिरो हुन्छ। त्यो अवस्थालाई हामीले के भन्छौँ? क्विक स्यान्ड कन्डिसन भनेर भन्छौँ। अब यो फिगरमा हामीले निकालेको यही एक्सप्रेसनहरू हो र त्यसपछि यो इफेक्टिभ स्ट्रेसलाई जिरोसँग इक्वेट गर्दाखेरि हामीले के पायौँ? एउटा हाइड्रोलिक ग्रेडियन्टको भ्यालु पायौँ Y gamma sub by gamma W भनेर, जसलाई हामीले क्रिटिकल ग्रेडियन्ट पनि भन्यौँ। र त्यसलाई हामीले यदि भोइड रेसियो र यो स्पेसिफिक ग्राभिटीको टर्ममा बदल्ने हो भने हामीले के पायौँ भन्दाखेरि IC equals to G minus one by one plus E भनेर पायौँ, ठिक छ? यसलाई हामीले क्रिटिकल ग्रेडियन्ट भनेर भन्छौँ। ल, अब त्यसपछि हामीले दुईटा सोइलमा हेरौँ, एउटा कोहेसनलेस सोइलमा हेरौँ र कोहेसिभ सोइलमा हेरौँ। अब यो सियर स्ट्रेन्थको फर्मुला भनेको के हो? Sigma dash times tan phi हो, ठिक छ? अब तपाईँले यो एसको ठाउँमा टाउ लेखेर पढ्नुभयो होला अथवा के गरेर पढ्नुभयो होला, त्यो आफ्नो कुरा भयो है, ठिक छ? अब कोहेसनलेस सोइलमा हेर्नु त के हुने भयो? क्विक स्यान्ड कन्डिसनको बेला सिग्मा ड्यास त के हुने भयो या अथवा इफेक्टिभ स्ट्रेस के हुन्छ? जिरो हुन्छ। जब इफेक्टिभ स्ट्रेस जिरो हुन्छ, त्यसको सियर स्ट्रेन्थ पनि के हुँदो रहेछ? जिरो हुँदो रहेछ है। अब सियर स्ट्रेन्थ जिरो हुने बित्तिकै त त्यसले के जस्तो बिहेभ गर्छ? अब लिक्विड जस्तो बिहेभ गर्छ के, ठिक छ? किनभने सियर स्ट्रेन्थ लिक्विडको पनि के हुँदैन? सियर स्ट्रेन्थ हुँदैन। र सियर स्ट्रेन्थ जिरो हुने बित्तिकै त यो सोइल मासले के जस्तो बिहेभ गर्ने भयो? लिक्विड जस्तो बिहेभ गर्ने भयो है। कोहेसनलेस सोइलको केसमा यो हुने भयो। तर कोहेसिभ सोइलको केसमा हेर्ने हो भने के हुने रहेछ? S equals to C plus sigma dash tan phi हुने रहेछ है। अब यहाँनिर यो र यसमा के फरक छ भने यहाँनिर सी भन्ने टर्म चाहिँ जोडिएर आएको छ है। यो भनेको त इन्टरसेप्ट हो है। अब तपाईँले यो केसमा चाहिँ अपवर्ड फ्लो यस्तो भयो ताकि इफेक्टिभ स्ट्रेस पनि जिरो भयो है। इफेक्टिभ स्ट्रेस जिरो भइसक्दाखेरि पनि के नहुने रहेछ? सियर स्ट्रेन्थ जिरो नहुने रहेछ। त्यो केसँग बराबर हुँदो रहेछ? कोहेसनको भ्यालुसँग बराबर हुने रहेछ। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जसरी इफेक्टिभ स्ट्रेस जिरो हुने बित्तिकै कोहेसनलेस सोइल क्विक हुन्छ भने त्यो केस चाहिँ कोहेसिभ सोइलको लागि नहुन सक्दो रहेछ। किन भन्दाखेरि त्यहाँनिर के हुन्छ? कोहेसन जहिले पनि एक्जिस्ट गर्छ। त्यही भएर सियर स्ट्रेन्थको भ्यालु एटलिस्ट के को भ्यालुसँग बराबर हुन्छ? कोहेसनको भ्यालुसँग बराबर हुँदो रहेछ भन्ने कुरा हो। त्यही भएर के भनिरहेको हुन्छ भने the cohesive soils therefore do not become quick as soon as the effective stress is reduced to zero, ठिक छ?
यतिसम्म बुझिन्छ? केही समस्या छ?
छैन सर।
ए, अब त्यसो भए हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सर र हेर्नुभयो भने अहिलेसम्म आएको केसमा यदि डाउनवर्ड फ्लो भने इफेक्टिभ स्ट्रेस बढ्दो रहेछ है, अपवर्ड फ्लो भयो भने इफेक्टिभ स्ट्रेस घट्दो रहेछ। र यही अपवर्ड फ्लोकै फर्दर एक्सप्लेनेसन हामी कहाँ पुग्यौँ भन्दाखेरि क्विक स्यान्ड कन्डिसनमा पुग्यौँ। अपवर्ड फ्लो हुँदाखेरि इफेक्टिभ स्ट्रेस घटिरहेको छ, कुनै एउटा यस्तो लेभलमा पुगिसकेपछि चाहिँ के होला त? इफेक्टिभ स्ट्रेस घट्दै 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 जिरो होला, ठिक छ। त्यो अवस्थाको लागि चाहिँ हामीले के भन्छौँ? क्विक स्यान्ड कन्डिसन भन्छौँ। त्यसकै लागि हामीले के डिराइभ गर्यौँ? क्रिटिकल ग्रेडियन्टको भ्यालु निकाल्यौँ, त्यो भनेको gamma sub by gamma W रहेछ। त्यसैलाई हामीले फर्दर एक स्टेप गरेर गामा सबको भ्यालु हाल्यौँ भने हामी कहाँ पुग्छौँ? IC equals to G minus 1 by 1 plus ईमा पुग्छौँ। त्यही कुरा हामीले कोहेसनलेस सोइलमा हेऱ्यौँ र कोहेसिभ सोइलमा हेऱ्यौँ। कोहेसनलेस सोइलमा चाहिँ इफेक्टिभ स्ट्रेस जिरो हुने बित्तिकै सियर स्ट्रेन्थ जिरो हुने रहेछ, तर कोहेसिभ सोइलमा त्यस्तो नहुने रहेछ। केसँग बराबर हुने रहेछ? सियर स्ट्रेन्थको भ्यालु कोहेसन इन्टरसेप्ट अथवा सीसँग बराबर हुने रहेछ भन्ने कुरा भयो। यतिसम्म केही समस्या छैन भने जेनरल कन्क्लुजन चाहिँ के के छ त क्विक स्यान्ड कन्डिसनमा भन्दाखेरि चाहिँ quick sand is not a special type of soil है, कुनै कुनै एउटा स्पेसल टाइप अफ सोइल होइन। किन भन्दाखेरि चाहिँ तपाईँको कुनै एउटा जुनसुकै सोइलमा पनि यदि अपवर्ड फ्लो हुन थाल्यो भने है, वाटरको अपवर्ड फ्लो हुन थाल्यो भने, अपवर्ड सिपेज हुन थाल्यो भने के हुने रहेछ त भन्दाखेरि इफेक्टिभ स्ट्रेस घट्दै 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 जाने रहेछ र कुनै एउटा स्टेजमा पुगिसकेपछि जिरो हुने रहेछ, ठिक छ। त्यो कोहेसिभ सोइलमा पनि हुनसक्छ, कोहेसनलेस सोइलमा पनि हुन पायो, ठिक छ। त्यही भएर यो जुनै सोइलमा पनि हुनसक्छ, यो स्पेसल टाइप अफ सोइल होइन। यो केले डिपेन्ड, यसलाई केले भर पारिरहेको हुन्छ? त्यही क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट आइसीको भ्यालुले फरक पारिरहेको हुन्छ। त्यही भएर यो एउटा कुनै एउटा निश्चित हाइड्रोलिक कन्डिसन मात्रै हो, ठिक छ। सोइल एउटा स्पेसल टाइप अफ सोइल भनेर भन्न मिलेन है। र अब हामीले के भन्यौँ भन्दाखेरि कोहेसनलेस सोइल चाहिँ इफेक्टिभ स्ट्रेस जिरो हुने बित्तिकै के हुन्छ? क्विक हुन्छ। किन भन्दाखेरि चाहिँ त्यसको सियर स्ट्रेन्थ त्यसले टोटल्ली नै लुज गर्छ, जिरोमा पुग्छ। तर कोहेसिभ सोइलको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोहेसन इन्टरसेप्टको भ्यालुसँग सियर स्ट्रेन्थ बराबर हुन्छ, इभन दो इफेक्टिभ स्ट्रेस चाहिँ के छ? जिरो छ भन्ने कुरा हो। र अब discharge required to maintain a quick sand condition चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पर्मिएबिलिटी चाहिँ बढ्दै जाँदाखेरि त्यो पनि बढ्दै जान्छ भन्ने कुरा भयो। र त्यसपछि मोस्टली चाहिँ केमा अकर हुन सक्ने चान्स छ भन्दाखेरि सिल्ट र फाइन स्यान्डमा चाहिँ अकर हुन सक्ने चान्स ज्यादा छ भन्ने कुरा भयो, ठिक छ। यतिसम्म चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कोहेसनलेस सोइलमा चाहिँ इफेक्टिभ स्ट्रेस जिरो हुने बित्तिकै सोइल क्विक भए पनि कोहेसिभ सोइलमा चाहिँ त्यो अवस्था आउँदैन भन्ने कुरा चाहिँ बुझ्न पर्यो, ठिक छ। यतिसम्म केही समस्या छ? र यो किन स्पेसल टाइप अफ सोइल होइन र हाइड्रोलिक कन्डिसन किन हो भन्ने कुरा पनि बुझ्न पर्यो, ठिक छ। किनभने जुनै सोइलमा पनि हुनसक्छ, यदि अपवर्ड सिपेज हुन थाल्यो र हाइड्रोलिक ग्रेडियन्टको भ्याल्यु क्रिटिकल हाइड्रोलिक ग्रेडियन्टसँग पुग्न गयो भने जुनसुकै सोइलमा हुने हो, यस्तो खालको मात्रै सोइलमा हुने, यस्तो सोइलमा नहुने, यो ठाउँकोमा हुने, यो ठाउँकोमा नहुने भन्ने स्थिति होइन। यो कुरा केमा भर पर्छ भन्दाखेरि क्रिटिकल ग्रेडियन्टमा भर पर्छ। त्यही भएर चाहिँ स्पेसल टाइप अफ सोइल भन्दा पनि के हो? हाइड्रोलिक कन्डिसन हो भन्ने कुरा हो, ठिक छ। यतिसम्म केही समस्या छ?
छैन सर।
ल, अब त्यसो भए यो न्युमेरिकल क्वेसन सार्नु न। यही हाम्रो यो क्विक स्यान्ड कन्डिसनसँगै एसोसिएटेडै हो होइन। यो तपाईँहरूको 2018-19 फल स्प्रिङ केमा सोधेको छ एकचोटि। ल, अब यो क्वेसन हेर्नु है त, के छ भन्दाखेरि चाहिँ हामीलाई सोइल स्ट्राटमको थिकनेस दिएको छ 3 मिटर भनेर र त्यसको कोएफिसिएन्ट अफ पर्मिएबिलिटी के को भ्यालु दिएको छ 3 into 10 to the power minus 7 meter per second भनेर। र त्यसपछि पोरोसिटी कति रहेछ? 40% रहेछ र bulk unit weight 21 kilo newton per meter cube रहेछ।
जब वाटर कन्टेन्ट कति छ? 31% छ है। अब हामीले चाहिँ के भनेको छ भन्दाखेरि हेड पत्ता लगाउनु पर्यो जतिखेर चाहिँ upward seepage will cause quick sand condition। त्यो भनेको के हो? इफेक्टिभ स्ट्रेसको जिरोको केस हो। र हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो हेड पत्ता लगाउने भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने नि, जस्तो तपाईँलाई त के थाहा छ त भन्दाखेरि आई बराबर एच बाई एल थाहा छ नि त, होइन? आई भनेको हाम्रो केसमा आइसी अथवा आई भनेर बुझ्नु अहिलेलाई, त्यो भनेको क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट भयो, जतिखेर चाहिँ के हुन्छ? क्विक स्यान्ड कन्डिसन अकर हुन्छ। त्यो भनेको एच बाई एल भनेर छ है। तपाईँलाई पत्ता लगाउन भनेको यो एचको भ्याल्यु हो है। र यो एल त तपाईँलाई के दिएको छ? हाइट अफ स्पेसिमेन अथवा लेन्थ अफ स्पेसिमेन, त्यो त दिएकै छ। कति दिएको छ? 3 मिटर भनेर यहाँनिर हेर्नुभयो भने दिएकै छ। भनिसकेपछि तपाईँको पहिलो उद्देश्य के हुने भयो भन्दाखेरि यो आई पत्ता लगाउने हुने भयो क्या। तपाईँले यो यदि आई पत्ता लगाउन सक्नुभयो भने त के पत्ता लाग्ने रहेछ? एच पत्ता लाग्ने रहेछ भन्ने कुरा भयो है। ल, त्यसो भए पहिला अब हामी आई पत्ता लगाउनेतिर जाउँ। यो पहिला पछि what is the flow required to maintain critical condition अहिले छोडिदिनुहोस् है। पहिला अब हाम्रो उद्देश्य भनेको आई पत्ता लगाउने हो। अब हामीलाई आई पत्ता लगाउन के के चाहिन्छ त भन्दाखेरि हामीलाई एउटा थाहा भएको कि आई भनेको एच बाई एल हो है, कि अर्को हामीलाई आई भनेको के थाहा छ भन्दाखेरि G minus 1 by 1 plus E भन्ने थाहा छ, होइन? यो दुईटा कुरा हामीलाई थाहा छ। यो दुईटा कुराबाट अब हामीले चाहिँ कताबाट चाहिँ योबाट त हामीले निकाल्नै सक्ने भएनौँ, किनभने त हामीलाई यही एच पनि खोजिरहेको छ क्वेसनले। भनिसकेपछि हामी यताबाट जाउँ, G minus 1 by 1 plus ईबाट जाउँ, ठिक छ। अब हामीलाई क्वेसनले दिएको भनेको पोरोसिटीको भ्यालु दिएको छ, गामाको भ्यालु दिएको छ, डब्लुको भ्यालु दिएको छ है। अब हामीले के पत्ता लगाउनेतिर जाउँ भन्दाखेरि अब जी र ई पत्ता लगाउनु पर्यो। अब हाम्रो पोरोसिटी र त्यसपछि के को भोइड रेसियोको रिलेसनसिप छ। यो हामीले सेकेन्ड च्याप्टरमा इस्टाब्लिस गर्ने भर्खर पहिलो रिलेसनसिप हो है। यो गर्नुभयो भने तपाईँको n by 1 minus n हुनुपर्ने है, यहाँनिर अलिकति गल्ती भएछ। N by 1 minus n गर्नुभयो भने कति आउँछ भन्दाखेरि 0.667 आउँछ। Equals to n by 1 minus n गर्नुभयो भने 0.40 divided by 1 minus 0.40 गर्नुभयो भने 0.667 आउँछ। हामीले त के निकाल्न सक्यौँ? भोइड रेसियो निकाल्न सक्यौँ। अब हामीलाई फेरि के थाहा छ भने ड्राई युनिट वेट भनेको के हो? Bulk unit weight divided by 1 plus water content। अब 21 divided by 1.31 गर्नुभयो भने कति आउँछ? 16.03 kilo newton per meter cube। अब हामीलाई के थाहा छ भने gamma D equals to G gamma W by 1 plus E भन्ने पनि थाहा छ। यो त हामीले कसरी पनि गरेका थियौँ भने E equals to G gamma W by gamma D minus 1 गरेर पनि हामीले इको भ्यालु हामीले त्यसरी पनि क्यालकुलेट गरेका थियौँ च्याप्टर 2 तिर। अब यो सल्भ गर्नुभयो भने तपाईँको जीको भ्यालु 2.724 आउने भयो है। अब हामीलाई के थाहा छ? आई भनेको G minus 1 by 1 plus E हो। जीको भ्यालु पनि हामीले पत्ता लगायौँ, इको भ्यालु पनि पत्ता लगायौँ। यसरी गर्नुभयो भने कति आउने भयो? 1.034 आउने भयो। अब हामीलाई के थाहा छ? आई भनेको एच बाई एल थाहा छ, 1.034। एच भनेको एच जुन हामीले क्यालकुलेट गर्नुपर्ने छ, एल भनेको क्वेसनले दिएकै छ 3 मिटर भनेर। यदि त्यो क्यालकुलेट गर्नुभयो भने कति आयो? H equals to 3.10 meter। भनेपछि determine the head at which upward seepage will cause quick sand condition भनेको हेड इक्वल्स टु कति रहेछ? 3.10 मिटर रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यतिसम्म केही समस्या छ? यतिसम्म है।
छैन सर।
ल, ठिक छ। अब यसमा हेर्नुभयो भने अब हामीलाई के भनेको छ भने what is the flow required to maintain critical condition भनेर भनिरहेछ। फ्लो रिक्वायर्ड भनेको के हो भने क्यू इक्वल्स टु केआइए, ठिक छ। डिस्चार्ज निकाल भनेको। अब के को भ्यालु हामीलाई थाहा छ, यो हामीले डार्सिज लमा हेरेको थियौँ है। क्यू इक्वल्स टु केआइए भन्ने कुरा, भी इक्वल्स टु केआई हुन्थ्यो, क्यू इक्वल्स टु केआइए हुन्थ्यो। अब के दिएकै छ क्वेसनले 3 into 10 the power minus 7। अब त्यसपछि आई भनेको हामीले क्यालकुलेट गरिसकेको छौँ 1.034। अब ए भनेको हामीलाई थाहा भएन, ठिक छ, एरिया हामीलाई थाहा छैन, त्यही भएर मैले कति लेखिदिएँ? इन्टु ए नै लेख्थेँ है। अब डिस्चार्जको युनिट के हुन्थ्यो? मिटर क्युब पर सेकेन्ड हुन्थ्यो। अब हामीलाई यो ए भन्ने टर्म हटाउनु छ भने त यो क्यू बाई ए लेख्न पर्यो नि त, होइन? भनिसकेपछि यो त के हुने भयो? Q by A equals to 3 into 10 to the power minus 7, A sorry है, यहाँ इन्टु 1.034 पनि छुटेछ, times 1.034 meter cube per second Per meter square area of soil stratum हुने भयो कि। किन भन्दाखेरि चाहिँ तपाईँको त 3 into 10 to the power minus 1 minus 7 into 1.034 गर्नुभयो भने त के हुन्छ? इन्टु ए पनि त बाँकी छ नि त है। यो ए को भ्यालु हामीलाई थाहा छैन, त्यही भएर मैले के गरिदिने भयो भने यो क्यू डिभाइडेड बाई ए गरिदिने भयो कि। अब यो भनेको त डिस्चार्ज पर युनिट एरिया आयो नि त। त्यो भनेको यो 3 into 10 the power minus 7 into 1.034 गर्दाखेरि जति हुन्छ त्यो डिस्चार्ज भनेको मिटर क्युब पर सेकेन्ड, अब एरियाले डिभाइड गरेपछि per meter square area of soil stratum हुने भयो। ठिक छ, यतिसम्म केही समस्या छ? छ भने भनौँ है। यो बस के गरेको भन्ने मात्रै हो भने नि, तपाईँले यदि क्यूको युनिट त के हो, क्युमेक हो हैन, मिटर क्युब, अथवा यसरी नै लेखौँ मिटर क्युब पर सेकेन्ड हो। अब तपाईँलाई एरियाको युनिट के हो, मिटर स्क्वायर हो। तर अब तपाईँलाई के छैन, एरिया थाहा छैन भनेपछि तपाईँले के गर्न खोज्नुभयो, डिस्चार्ज पर युनिट एरिया निकाल्न खोज्नुभयो भने त के आउँछ त, meter cube per seconds per meter square आउँछ नि। ठिक छ, यहाँनिर गर्न खोजेको पनि त्यही मात्रै हो, meter cube per second per meter square गरेको मात्र हो है। यतिसम्म केही समस्या छ भने भन्नु होला। केही समस्या छ?
छैन सर।